ल ल ल दादा, how are you?
Hello.
के हो दाइ, चाइना आएर के हो खास? चाइना आउने पैसा कमाउन भनेर भन्थ्यो, भात पकाउनु हो क्या तपाईँ?
म यहाँ हेर्नुहोस्, म यहाँ चाहिँ एकदमै अर्ग्यानिक नेपाली टिपिकल खाना बनाउँदैछु होइन।
ओके, खाना के हो हाम्रो?
खाना आज यहीँ दाल पाकिया हेर्नुहोस्, यसरी कस्तो दामी दाल बनाएँ मैले।
यस,
सिसिन लागिरहेको रहेछ, यो बन्द गरिदिउँ।
ओके ओके, ठिक छ ठिक छ। के हो त्यहाँ चाहिँ?
यहाँ हेर्नुहोस्, यहाँ यो एकदम देशी च्याउ,
च्याउ हो? च्याउ कि स्याउ?
यो च्याउ हो।
ओके, मान्छे म चाहिँ होइन,
हेर्नुहोस् यहाँ, तपाईँ यो चाहिँ लसुन,
मेरो चाहिँ के थाहा छ, त्यही भात पकाउन मान्छेले चाइना आएको ला त यही भात पकाउनु पर्ने रहेछ भनेर दङ परिरहेको छ। अब भनेपछि यहाँ लसुनको के हो, यान्त्याङ हो,
लसुन यो यान्त्याङ हो। यसलाई मैले टक्क अचार बनाउँदैछु।
प्यान्त्याङ पार्ने
यहाँ हेर्नुहोस्, नेपाली अचार।
हो। नाइस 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 नाइस।
वाउ, देख्नुभयो नि। ल अब यसमा म
ल हेर्नुहोस् है, एकदमै खुमखार मिठो खाने कुराको लागि चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। एड्रेस त्यही हो, रामकुमार तिमिल्सिना@gmail.com।
रञ्जनाको 4को 26मा आउने, त्यही खानु पऱ्यो भने
रञ्जनाको आफ्नो पसलको एडभर्टाइज पनि गरिसकेँ। बाटामा चाहिँ मिठो। ओहो, अब बढी भयो, बढी भएपछि यतापट्टि यहाँनिर हेर्नु, यहाँ लुगा पनि धुँदैछन् बुढाले। यहाँ आफ्नै तरिकाले पकाउने ओर्ने खाने व्यवस्था यहाँ सबै छ। यो चाहिँ हाम्रो अलि इन्टरनल भएको कारणले गर्दाखेरि अरू कुरा चाहिँ हामीले देखाउँदैनौँ, यति देखाउँछौँ कि ला वाउ दादा एकचोटि चाख्ने।
अलि अलि बन्दै छ, वेट गर्नु,
Okay okay, just a minute, wait wait है वेट है। मिठो भनेकै दादा दाल कति डढ्यो?
दाल पाएको होला।
दाल पाक्यो। अब यसपछि यहाँनिर गएर चाहिँ
बसाल्दैछु म खाना।
खाना बसाल्दै हुनुहुँदो रहेछ, खाना पकाउने कुरा नै हुँदैछ। यहाँबाट यो रमाइलो दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, तर रमाइलो दृश्य चाहिँ ध्वस्तै हुँदो रहेछ। हामी यहाँ 37औँ फ्लोरमा भएको कारणले गर्दाखेरि यहाँ खासै यो मिररले चाहिँ इरर देखाउँदो रहेछ। ट्याक्क लाएर चाइनाको हेर्नुहोस् झिलिमिली सहर, ठ्याक्क दाल नाइस दाल, यस एब्सोल्युटली।
ल यहाँ हेर्नुहोस्, दाल कस्तो मिठो भएको छ। वाउ, कुकर पनि फेरि हाम्रो मजात्रै छ, दामी।
सानो चिटिक्क परेको छ, झिल्के झिल्के। ओके दाइ हेर्नु, यस्तो खुङखार मेहनत गरिरहनु भएको छ। ओके,
त्यो अचारमा अब यो पोटी लसुन हाल्न पायो भने
अब यो चाहिँ यो हामी चाहिँ यो थाहा छ नुनतला भन्छ यसलाई, नुनतलालाई चाहिँ पखालेर पनि खान्छौँ। औ नाइस,
बेला खाने पखालेर
मिठो।
एकदम। अब यो अचारमा यस्तो गर्ने, यसलाई ट्याक्क पार्ने, यसलाई ट्याक्क पार्ने, यसलाई यहाँ यस्तो ट्वाक्क पारेर यसलाई छोडाउने।
दिउँसो चाहिँ कहाँ कहाँ जानुभयो?
आज दिउँसो म गएँ, लिवा गएँ, फुली गएँ, चाङ्सी गएँ, चिन्मुङ गएँ। म दिनभरि हिँड्ने, रातभरि खाने,
खाने हो,
मिठो बनाउने। स्वास्थ्य रहे त सबै रहन्छ, स्वास्थ्य नै रहेन भने त यो फेरि यो काम गरे केही काम लाग्दैन। त्यही भएर खाना चाहिँ बेलुका टक्क, बिहान पनि यसै गरी खाने
काम गधाले जस्तो गर्ने, खाना राजाले जस्तो नै खाने हो।
गर्ने। घोडाले जसरी राजा र घोडा।
ए अँ पायो, भेराइटी भेराइटी हुन्छ है दाइको चाहिँ, एकदम भेराइटी भेराइटी हुन्छ।
हेर्नुहोस्,
ओके दाइ, बधाई छ, मिठो खानेकुरा दाइले अब टक्क यहाँ
ल म दामी खुवाउँछु मेरो।
तरकारीमा चाहिँ फेरि मैले पनि कम्पनी दिइरहेको छु। यो काट्ने ओर्ने चाहिँ मेरो छ अहिले काम। त्यहाँ डरलाई डरलाई ल।
ल ल ल, चिन्ता नगरी बस्यो।
Okay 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 okay.
Okay, ल हेर्नुहोस् यहाँ यो लसुन, यो लसुनलाई नि ट्याक्क यहाँ ट्याक्क हाल्ने।
लसुनलाई ट्याक्क यहाँ my God, अब अचार हेर्नुहोस् है कस्तो हुन्छ।
ल
ओके ल, फाइनल्ली क्या मिठो तरकारी पनि पाक्यो, यता दाल पनि।
पाएको। उता राइस नेपालबाट मेरा साथीभाइहरू हुनुहुन्छ।
नेपालबाट ल्याएको चामल हो यो है, यो नुवाकोटको हो यो,
यो होइन, यो यहीँ चाइनाको चामल हो यो।
ए चाइनिज हो यो चाहिँ।
यस, 1 2 3 ट्याक।
हामी चार पाँचजना मेन पावर भएको कारणले गर्दाखेरि चाइनिज छ।
ओ धर्म सर, ल यो एकदम लङरेन चामल हो यो, स्पेसल तरिकाले पखाल्ने लङरेन।
ओके, चामल चाहिँ यसरी हामी पखाल्छौँ। के ग्रेन? यस, यो चामल र तपाईँको उता उस्तै रहेछ त।
यो चामल चाहिँ यहाँ पर केजी लगभग नेपाली 300 रुपियाँ परेको छ।
दादाको मेहनत हेर्नुहोस् है।
मैले भात सर्लक्क भात बसालेँ।
ओके, भात बसाल्नु भयो है। ल यहाँको खानकी चाहिँ अब ट्याक।
हाम्रो फाइनल्ली ल अटोमेटिकली।
ओके ल हेर्नुहोस्, खाना पछि अब तरकारी पनि फाइनल्ली। वाउ, बास्ना मिठो छ है, अब बास्ना त देखाउन मिलेन। अब अचार पाक्यो पनि, नाइस।
ल अब म फाइनल्ली फेरि अचार बनाउन धेर लागेँ। ल हेर्नुहोस् यहाँ,
यस, अब अचार चाहिँ सकिसकेको छ, लास्ट स्टेपमा छ। खाना पाकिसकेको छ, दाल पाकिसकेको छ। अचार दादाले बनाएको कस्तो हुन्छ म टेस्ट गर्छु है त।
ल तपाईँ हेर्नुहोस्, एकदमै हेर्नुहोस्,
बबाल दाइ, thank you.
ल।
मिठो। अब खाना चाहिँ अब एकछिनमा खान्छु। खाना खान तपाईँहरू पनि आउनु होला चाइनामा। बब्बाल रमाइलो भव्य आफ्नै घरमा पकाएको खाना आफै तरिकाले मिहिनेत गरेर यो ट्याक्क हामी चाहिँ खाँदैछौँ। Okay, bye bye.